सशस्त्र प्रहरी सेवा सम्बन्धी सम्पूर्ण जानकारी। सशस्त्र प्रहरी हामी जसलाई एपीएफ पनि भन्छौँ, जुन हाल सीमा सुरक्षा, विभिन्न सार्वजनिक सम्पत्तिको सुरक्षा लगायतमा खटाइँदै आएको छ। यसको विशेष गरी स्थापना भनेको 2058 सालमा तत्कालीन द्वन्द्वलाई, तत्कालीन सशस्त्र द्वन्द्वलाई दबाउनको लागि अथवा कम गर्नको लागि, मिटान नपार्ने उद्देश्यले नै हात हतियार सहितको प्रहरी भनेर चाहिँ सशस्त्र प्रहरी भनेर गठन गरिएको थियो। हाल भने द्वन्द्वको अवस्था समाप्त भएपछि शान्तिकालमा यसले अन्य सेवाहरू प्रदान गर्दै आएको छ। यो भिडियोमा मैले सशस्त्र प्रहरीका सम्पूर्ण जानकारी लिएर आएको छु। यदि तपाईँ सशस्त्र प्रहरी बन्ने सोचमा हुनुहुन्छ, बन्ने चाहनामा हुनुहुन्छ भने तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, योग्यता के हो, कुन पदको लागि कुन कुन योग्यता चाहिन्छ भन्ने सम्पूर्ण जानकारी। त्यसपछि प्रहरी भइसकेपछि पनि तपाईँले के के सुविधा पाउनुहुन्छ होला त, रिटायरसम्म, तपाईँको रिटायरपछि के पाउनुहुन्छ, तपाईँ जिन्दगीभर के के सुविधा पाउनुहुन्छ अथवा तपाईँले गर्नुहुने नहुने काम के के हो त प्रहरी भइसकेपछि, सो सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। साथै यदि तपाईँ सशस्त्र प्रहरी सम्बन्धी कुनै कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोमा कम्प्लिट एउटा भिडियो बनेको छ, अलिकति लामो हुन सक्छ, तथापि पनि सुरुदेखि अन्तसम्म नछुटाइकन हेर्नुभयो भने सशस्त्र प्रहरी सम्बन्धी सम्पूर्ण जानकारी यहाँ प्राप्त गर्नुहुनेछ। अब जस्तै सुरु गरौँ। यस भिडियोमा के के मैले जानकारी दिने प्रयास गरेको छु भने सशस्त्र प्रहरीमा के कस्ता पद हुन्छन् सोको विषयमा जानकारी दिने प्रयास गरेको छु। पदपूर्ति कसरी हुन्छन्, त्यस्तै सेवा सुविधा के के हुन्छ, आवश्यक शैक्षिक तथा शारीरिक योग्यताहरू के के हुन्, सरुवा, बढुवा, सजाय, पेन्सन, उपदान आदि सबै जानकारी यसमा मैले दिनेछु। यो सशस्त्र प्रहरी नियमावली 2072 तेस्रो संशोधन 2080 अनुसार यसमा जानकारी दिइनेछ। जस्तै अब सुरु गरौँ। सशस्त्र प्रहरीमा रहने सेवा समूह तथा श्रेणीहरू के के रहन्छन् त? साधारण समूह एउटा हुन्छ, प्राविधिक समूह। प्राविधिक समूह छुट्टै हुन्छ, जस्तै इन्जिनियरिङको कुरा होला, स्वास्थ्यको कुराहरू होला, विभिन्न प्राविधिक समूह रहन्छन् भने त्यस्तै साधारण समूहतर्फ हामी जो धेरैजना हुन्छौँ, सेना हुन्छ, सशस्त्र प्रहरीहरू हुन्छन्, तिनीहरू साधारण समूह हुन्, विशेष समूह होइन, प्राविधिक समूह होइन। हामी विशेष गरी साधारण समूहको बारेमा आज धेरै जसो जानकारी चाहिँ प्राप्त गर्ने प्रयास गर्नेछौँ। त्यसमा पनि अब श्रेणी तथा पद चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर छुट्याइएको छ। राजपत्राङ्कित पद भन्नाले इन्सपेक्टरभन्दा माथिको पदलाई छुट्याइएको छ भने राजपत्र अनङ्कित भन्नाले वरिष्ठ सहीदेखि तलको पदलाई छुट्याइएको छ। अब राजपत्राङ्कित पदमा विशिष्ट श्रेणी हुन्छ दुईटा। विशिष्ट श्रेणीमा दुईटा पद हुन्छन्, विशेष गरी सशस्त्र प्रहरी महानिरीक्षक भनेको सबैभन्दा ठुलो पद भयो यो सशस्त्र प्रहरी एपीएफ को आइजिपी भएको होइन। त्यसपछि अर्को सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अथवा हामीले एआइजी पनि भन्छौँ। यहाँनिर छेउको भागमा दिइएको छ दर्जानी चिन्हहरू पनि होइन। त्यसपछि प्रथम श्रेणी हुन्छ, विशिष्टपछि तल के हुन्छ प्रथम श्रेणी, जसमा सशस्त्र प्रहरी नायब महानिरीक्षक हामी जसलाई डिआइजी पनि भन्छौँ। अर्को सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भन्छौँ, एसएसपी पनि हामीले भनेर चिन्छौँ छोटोमा होइन। यो दुईटा प्रथम श्रेणीमा पर्छन्। अब अर्को छ द्वितीय श्रेणीमा कुन कुन पर्दो रहेछ त? सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक, जसलाई हामीले माथिको सशस्त्र प्रहरी उपरीक्षकलाई एसएसपी भनेर चिन्छौँ भने सशस्त्र प्रहरी एएसपी भनेर चिन्छौँ भने सशस्त्र प्रहरी नायब उपरीक्षकलाई डिएसपी भनेर चिन्छौँ। र तृतीय श्रेणीमा एउटा मात्रै पद हुन्छ, त्यो हो सशस्त्र प्रहरी निरीक्षक, जसलाई हामीले इन्सपेक्टर भनेर चिन्ने गर्छौँ। अब राजपत्र अनङ्कितमा अघि नै मैले भनिसकेँ, प्रथम श्रेणीमा दुईटा पद हुन्छन्, सही पनि भन्छौँ र वरिष्ठ सही भन्छौँ, यसलाई वरिष्ठ नायब निरीक्षक भन्छौँ। अहिले चाहिँ यो बिचमा 3 स्टारको एउटा पद नयाँ आएको छ भनौँ होइन, 3 स्टारको एउटा पद छ जसलाई हामीले वरिष्ठ नायब निरीक्षक अथवा एसएसआई सिनियर सही भन्छौँ। अर्को छ सशस्त्र प्रहरी नायब निरीक्षक, यो त सही हो, पुरानै 2 स्टारवाला। त्यसपछि अर्को छ द्वितीय श्रेणी हुन्छ। द्वितीय श्रेणीमा भने फेरि प्रहरी सहायक निरीक्षक भन्छौँ, यो सिङ्गल स्टारवाला सही पनि भनेर चिन्छौँ। र तृतीय श्रेणीमा भने वरिष्ठ हवलदार, हवलदार र सहायक हवलदार तीनवटा पद हुन्छन्, तीनवटा तह हुन्छन्। यो तीनवटा तह पनि भर्खर भर्खरै आएको, सुरुमा प्रहरी हवलदार मात्रै थियो भने अहिले जवानबाट हवलदार, सुरुमा सहायक हवलदारमा बढाउने, त्यसपछि फुल हवलदार हुने, त्यसपछि वरिष्ठ हवलदार भएपछि मात्रै असही हुन पाइने नियम आएको छ।
अर्को छ चतुर्थ श्रेणीमा फेरि सशस्त्र प्रहरी जवान वा रिक्रुट, सिपाहीहरू चाहिँ हामी अथवा जवानहरू फेरि चतुर्थ श्रेणीमा पर्छन् र श्रेणी बिनमा पनि हुन्छ सशस्त्र प्रहरी परिचर वा सोसर भनेको यो कार्यालय सहयोगी भनौँ, कार्यालय सहयोगी सोसर जसको कुनै पनि दर्जानी चिन्ह हुँदैन होइन। यो तपाईँले दायाँ भागमा देखिराख्नु भएको छ, सहीदेखि वरिष्ठ हवलदार, त्यसपछि फुल हवलदार, सहायक हवलदारदेखि तल जवानसम्म देखिएको छ भने श्रेणी बिनको कुनै पनि दर्जानी चिन्ह हुँदैन। अब अर्को छ सशस्त्र प्रहरीको लागि आवश्यक न्यूनतम योग्यता। अब खुल्लामा भनेको इन्सपेक्टरदेखि माथि, इन्सपेक्टर मात्रै सम्म मात्रै, बढीमा इन्सपेक्टरसम्म मात्रै हुन्छ, इन्सपेक्टरदेखि माथि खुलामा हुँदैन, बढाबाट मात्रै पदपूर्ति गरिन्छ। त्यही भएर हामीले सुरुमा इन्सपेक्टरको लागि हेर्नु पर्यो। इन्सपेक्टर हुनको लागि 21 वर्षदेखि 25 वर्षभित्रको हुनु पर्यो, 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो भने सेवारतका लागि भने 30 वर्षको उमेर हद तोकिएको छ। त्यस्तै स्नातक उत्तीर्ण हुनु पर्यो अथवा ब्याचलर्स उत्तीर्ण भन्छौँ होइन। पुरुषको हकमा 5 फिट 2 इन्च हुनुपर्छ। छाती फुलाउँदा 31 र नफुलाउँदा 31 र फुलाउँदा 33 हुनु पर्यो। तौल 50 केजी हुनु पर्यो। र महिलाको लागि भने 5 फिट हुनु पर्यो उचाइ, तौल 42 केजी पुरा भएको हुनु पर्यो र आँखा -2 वा +2 को बिचमा भएको हुनुपर्छ। बाँकी कुराहरू चाहिँ धेरै छन्, फौजदारी अभियोग नलागेको, नेपाली नागरिक जस्ता कुराहरू, यो चाहिँ जो सामान्य कुराहरू हो होइन, तैपनि धेरै कुराहरू छन्, तर मुख्य हुनुपर्ने चाहिँ यति हो। यति भएपछि अरू कुराहरू हामीसँग नहुने भन्ने कुरा आउँदैन। अब असैको लागि चाहिँ कति त सहीमा त खुल्लामा आउँदैन, बढुवा मात्रै हो। इन्सपेक्टर पछि तल असैमा आउँछ, खुल्लामा एकैचोटि। 18 वर्ष पुरा भए 23 वर्ष ननाघेको, सेवारतका लागि भने 30 वर्ष उमेर हद राखिएको छ। त्यस्तै प्रमाणपत्र तह उत्तीर्ण भनेको 12 कक्षा वा सोसर, माथि उल्लेखित शारीरिक योग्यता भनेको त्यही 5 फिट 2 इन्च, 31 33, 50 केजी, सबै त्यही हो। 5 फिट तौल 42 केजी, +2 -2 सबै पनि माथिकै सबै है, असैको लागि पनि। अब प्रहरी जवानका लागि 20 वर्ष पुरा भएर 22 वर्ष ननाखेको, सेवारतका लागि 30 वर्ष नै हो, कक्षा 8 उत्तीर्ण हुनुपर्ने। त्यस्तै पुरुषको हकमा 5 फिट 2 इन्च, छाती 30 32 अलिकति फरक छ, 31 र 33 थियो होइन। प्रहरी जवानको लागि भने नफुलाउँदा 30 र फुलाउँदा 32 हुनुपर्छ, तौल 50 केजी। महिलाको लागि 5 फिट र तौल 42 केजीकै रहेको छ। आँखाको कुरा त्यही नै हो, +2 -2 कै बिचमा हुनु पर्यो। कार्यरत श्रेणीविहीन कर्मचारीले 30 वर्षसम्म खुला प्रतिस्पर्धामा भाग लिन सक्नेछ भन्ने व्यवस्था रहेको छ, माथि पनि जो आइसक्यो। अब अर्को छ प्राविधिक समूहहरू पनि छन् होइन। प्राविधिक प्रहरी समूहको लागि कानुनमा इन्सपेक्टर हुनको लागि एलएलबी गरेको हुनु पर्यो होइन। त्यसपछि अधिवक्ताको लाइसेन्स पनि पास गरेको हुनुपर्छ। डिएसपीका लागि 25 वर्षदेखि 35 वर्षबिच हुनु पर्यो, 25 वर्ष पुरा भएर 35 वर्ष। यो डिएसपी भन्ने यहाँनिर रहेको छ, यो चाहिँ प्राविधिकमा मात्रै हुन्छ खुलामा, त्यो पनि बढुवाको उम्मेदवार छैन भने, जस्तै एमबिबिएसवाला डाक्टर चाहियो भने एकैचोटि डिएसपीबाट लाने होला, अथवा एमडीवाला डाक्टर चाहियो उनीहरूलाई भने एकैचोटि डिएसपीबाट लाने, जसको उमेर हद 25देखि 35 वर्षभित्रको हुनुपर्छ। इन्सपेक्टर पदका लागि 21देखि 30 वर्षको हुनुपर्छ। विभिन्न जस्तै इन्जिनियरिङको भयो, त्यही कानुनको कुराहरू भयो, धेरै कुरा धेरै प्राविधिक पदहरू हुन्छन् जसमा इन्सपेक्टर पदको लागि भने 21 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्छ। एसआई र एएसआईका लागि 18 वर्ष पुरा भई 27 वर्ष ननागेको हुनुपर्छ र बालवालाले 30 वर्षसम्म प्रतिस्पर्धा गर्न पाउने व्यवस्था रहेको छ। अब प्रतिशत निर्धारण भन्छ। कार्यालय सहयोगी भनेको कति खुला कति बडा, बडा पनि हुन्छ नि, सबै खुला मात्रै हुँदैन। जस्तै असैमा सबै खुला मात्रै गरिदिने भने त बडा भएर आउनु जाने कहाँ जान्छन् त होइन। त्यही भएर इन्सपेक्टरमा पनि निश्चित प्रतिशत बडाकै हुनुपर्छ। त्यसो हुनाले अब सुरु गरौँ। सबभन्दा सानो पद कार्यालय सहयोगी, त्यहाँबाट त बडा हुने तल्लो पदै छैन, त्यही भएर सबै के गर्नु पर्यो, खुला गर्नु पर्यो। तल छ भए पो बडा भएर आउँछन् भन्ने हुन्छ त होइन। त्यही भएर 100%। अर्को चाहिँ जवान पनि 100% खुला नै हुन्छ, जति चाहिएको छ त्यति नै सबै खुलाबाट नै गर्ने हो, बडा भन्ने हुँदैन। अर्को छ हवलदार, तिनवटा तह हुन्छ होइन, अघि नै भनिसकेँ, सहायक, फुल हवलदार, त्यसपछि वरिष्ठ। सबैमा बडा हुन्छ, 100% बडा हो, जति चाहियो त्यति नै बडा, यसमा खुल्ला भन्ने हुँदैन, हामीलाई थाहा छ। अब सहायक निरीक्षक भनेको असैमा भनेको जतिजना चाहिने हो त्यसको 60% खुलाबाट आउँछ भने 40% बढुवाबाट आउँछ। मानौ उदाहरणको लागि 1000 जना असै चाहिएको छ भने 600 जना खुलाबाट आउँछन्। खुलाबाट विभिन्न महिला, दलित के के कोटा पनि हुन्छ नि, आदिवासी कोटाहरू सहित सबै 60%, 1000 जनामा 600 जना भनौँ र 400 जना भनेको बडा। को बडा हुन्छ त? हवलदारहरू, वरिष्ठ हवलदार बडा हुने हो। वरिष्ठ हवलदार छैन भने फुल हवलदार पनि बडा हुन पाउने हुन्छ। अब त्यसपछि हेरौँ, नायब निरीक्षक भनेको दुई तह भनिसके, सयहरू, सय भनेको वरिष्ठ सय र सय हुन्छन्, सबै बढुवाबाटै पूर्ति हुने हो। अर्को छ सशस्त्र प्रहरी निरीक्षकको कुरा भने इन्सपेक्टर, इन्सपेक्टरमा पनि 60% खुला र 40% बढुवा। उदाहरणको लागि 500 जना इन्सपेक्टर चाहिएको छ भने 60% चाहिँ खुलामा विज्ञापन निकाल्छन् भनेको कतिजना 300 जना भयो र 40% भनेको 200 जना चाहिँ बढुवाबाट। कसलाई बढुवा गर्ने? अघि नै भनिसक्यो, सिनियर सयलाई, सिनियर सयलाई वा सिनियर सयले पुगेन भने फेरि सयबाट पनि एकैचोटि सिनियर सय नभइकन इन्सपेक्टर हुन पाउने पनि हुन सक्छ हैन, सिनियर सयहरू छैनन् भने। अर्को छ सशस्त्र प्रहरी निरीक्षकभन्दा माथिका पदहरू सबै बढुवाबाट हुन्छ, सबै पदहरू बढुवाबाट पूर्ति गर्नुपर्ने हुन्छ। अर्को छ कानुन लेखा प्राविधिकतर्फ भने फेरि फरक हुन्छ। यो कानुनतर्फको, लेखातर्फको, प्राविधिकतर्फको त किन कानुनतर्फको त एकैचोटि इन्सपेक्टरमा लिने होला एलएलबी पास गरेकोलाई हैन। लेखाको पनि फेरि हवलदार कम्तीमा पनि हवलदारदेखि माथि मात्रै लिन्छन्, इन्जिनियर लिनु पर्यो भने इन्सपेक्टरदेखि मात्रै माथि लिने हो, त्यही भएर यो फरक हुन्छ। अहिले हामीले साधारण समूहतर्फको नै विशेष यहाँनिर जोड दिइरहेछौँ, त्यही भएर त्यसैको हेरौँ। अर्को छ समावेशीको व्यवस्था। समावेशी भनेको हामीलाई थाहा छ, अघि नै भनिसक्यो, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र जस्ता। निजामती क्षेत्रमा चाहिँ महिलालाई धेरै छुट्याइएको छ भने महिला फेरि यो सैन्य क्षेत्रमा चाहिँ कम्ती पाइने हुनाले महिलाको 20% मात्र, आदिवासी जनजाति 32% र मधेसी 28%, दलितको कोटा 15% भने पिछडिएको क्षेत्रको 5% कोटा राखिएको छ। अर्को छ परीक्षा प्रणाली। इन्सपेक्टरको लागि परीक्षा के के गर्नुपर्ने हुन्छ? सुरुमा प्रारम्भिक शारीरिक परीक्षण गर्नुपर्ने हुन्छ। सुरुमै फिजिकल गर्नुपर्छ, फिजिकल पास हुनुपर्छ। त्यसपछि शारीरिक सहिष्णुता, विस्तृत स्वास्थ्य परीक्षण, हेल्थ पनि पास हुनुपर्छ। मनोवैज्ञानिक व्यक्तित्व आइक्यू परीक्षण, लिखित परीक्षा, सुरुमा आइक्यू पास गर्नु पर्यो, त्यसपछि के अरे लिखित पास गर्नु पर्यो। लिखित पास गरेपछि गुणमापक परीक्षा, विशेष स्वास्थ्य परीक्षण, फेरि पनि अघि प्रारम्भिक स्वास्थ्य परीक्षण भयो भने अब फेरि विशेष स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने हो। अर्को अन्तर्वार्ता हुन्छ। यति नै हो। अब असैको लागि के के हुन्छ त? प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण, अन्तर्वार्ता हुन्छ। अब शारीरिक सहिष्णुता भनेर हामीले के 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 गर्न लाउला नि, पुसअप, सिटअप, रनिङ यस्तो यस्तो गर्न लाउँछन् नि होइन, शारीरिक परीक्षाहरू, त्यसलाई शारीरिक सहिष्णुता भनेर भनिएको छ। अर्को छ प्रहरी जवान र लेखा समूहको हवलदारतर्फ। अघि नै भनिसकेँ, हवलदारदेखि मात्रै लेखा समूहको खुल्लाबाट आउँछ, हवलदारबाट जवान भन्ने हुँदैन लेखामा। प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, यो जवानलाई हो। लिखित परीक्षा हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, शारीरिक सहिष्णुता हुन्छ, विशेष स्वास्थ्य परीक्षण हुन्छ अनि अन्तर्वार्ता हुन्छ। अब तपाईँले जागिर खाइसक्नुभयो, यति अघि जुन जुन हामीले प्रोसेस भन्यौँ यी प्रोसेसबाट तपाईँले जागिर खाइसक्नुभयो। खाइसकेपछि भित्र फेरि बडा पनि हुनु पर्यो। अब बडा हुनको लागि के गर्नुपर्छ हेरौँ। बडा हुनको लागि निश्चित सेवा अवधि पुरा गरेको हुनुपर्छ। जस्तै असैदेखि छिरियो भने अर्को वर्ष नै सही भइहाल्ने कुरा भएन हैन, के हुनु पर्दो रहेछ हेरौँ। राजपत्राङ्कित पदमा बढाका लागि 3 वर्ष भनेको इन्सपेक्टरदेखि माथि, राजपत्र अनङ्कितबाट राजपत्राङ्कित पदमा बढा हुनको लागि 4 वर्ष, इन्सपेक्टरदेखि माथि बढाउनलाई अहिलेको पदमा 3 वर्ष पुरा भएको हुनु पर्यो। इन्सपेक्टरदेखि डिएसपी हुनु छ भने 3 वर्ष इन्सपेक्टर नभई डिएसपीमा बढाएको लागि उम्मेदवार हुन पाइँदैन हैन। फेरि अर्को तल छ राजपत्र अनङ्कितबाट राजपत्राङ्कित पद भनेको चाहिँ 100बाट इन्सपेक्टर हुनको लागि 100मा या वरिष्ठ 100मा कम्तीमा 4 वर्ष, वरिष्ठ 100मा 4 वर्ष काम गरेको हुनुपर्दो रहेछ।
अब वरिष्ठ सही नभएमा, अब सही मात्रै भएमा चाहिँ के हुँदो रहेछ भने इन्सपेक्टरमा बढा हुन वरिष्ठ सहीमा कार्यरत कर्मचारी नभएमा सहीमा 6 वर्ष, वरिष्ठ सही भए चाहिँ 4 वर्षपछि नै इन्सपेक्टरको लागि बढुवामा निवेदन दिन पाइयो। तर सहीमा कार्यरत छ त्यो मान्छेले भने 6 वर्षपछि एकैचोटि इन्सपेक्टरमा बढुवाको लागि निवेदन दिन पायो, फाइल पेस्न पायो। डिआइजी वा माथिको पदमा बढा हुन सेवा अवधि आवश्यक नहुने। डिआइजी, एआइजी, आइजिपी त्यतिमा त अब माथिको पद हो, त्यसको लागि सेवा अवधि आवश्यक हुँदैन, किनकि तलका पदहरूमा नै धेरै वर्ष बिताइसकेको हुन्छ इन्सपेक्टरदेखि माथि नै। अब बढुवाका आधार बढीमा 100 अङ्क। बढुवा कसरी गरिन्छ भन्ने पनि यहाँ जानिराखौँ। यो अन्तर्वार्तामा सोध्न सक्ने, लिखितमा सोध्न सक्ने कुराहरू हुन्। कुनै पनि सशस्त्र प्रहरीको परीक्षा दिँदै हुनुहुन्छ भने सोध्ने कुरा हो र यदि तपाईँ कार्यरत हुनुहुन्छ भने पनि यो काम लाग्ने विषय भयो, कसरी तपाईँको मूल्याङ्कन हुन्छ भन्ने। का समूह भन्छौँ हामी, कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क बढीमा होइन। ज्येष्ठता बापत 20 अङ्क। ज्येष्ठता भनेको 1 वर्ष काम गरेको बराबर यति अङ्क भनेर दिइन्छ होइन, जसलाई हामीले 20 अङ्कसम्म बढीमा पाउन सक्छौँ। अर्को छ भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापत बढीमा 8 अङ्क भनेको भौगोलिक क्षेत्र भन्नाले दुर्गममा गएर गऱ्यो भने धेरै अङ्क पायो, सुगममा काठमाडौँ मात्रै बस्छु, सहर मात्रै बस्छु भने पनि कम पायो, तर म पहाडतिर पनि हिमालतिर पनि गएर काम गर्छु भने नि बढी अङ्क पायो, छिटो अङ्क पाउँछ। यो बढीमा 8 अङ्क मात्रै दिन्छ। शैक्षिक योग्यता बापत 7 अङ्क बढीमा। तपाईँको हालको शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता सबै यसमा हिसाब हुन्छ। तालिम बापत 13 अङ्क बढीमा होइन। चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत 5 अङ्क। विशेष जिम्मेवारी हुन्छ नि, चुनौतीपूर्ण हुन्छ नि, कतै एक्सिडेन्ट भएर आउन सक्छ, त्यसमा खटेको हुनसक्छ, कतै द्वन्द्व अथवा कतै विपत्ति, विपद, आपद विपद परे हुन्छ, त्यो त विशेष जिम्मेवारी पाएको हुनसक्छ, चुनौतीपूर्ण काम गर्न लागेको हुनसक्छ होइन। त्यस्तो बापत 5 अङ्क। विभूषण, विभिन्न पुरस्कार पाएको छ भने नेपाल सरकारले मान पदवी दिएछ, अलङ्कार दिएछ, पदक दिएको छ भने 2 अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै बडा समितिले दिने भनेको अधिकतम 5 अङ्क। अर्को विधाहरू कुन कुन पाइन्छ? तपाईँ प्रहरी त हुनुभयो, तपाईँले पाउने विधा चाहिँ के के हो त? भइपरि आउने र पर्व विधा, यो 6-6 दिन गरेर वर्षको 12 दिन पाइन्छ। घर बिदा भनेर 30 दिन वर्षको पाइन्छ। यो घर बिदा भनेको 180 दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ र तपाईँले प्रयोग नगरिकन बढीमा 180, फेरि तपाईँले प्रयोग गर्नु भएन 200 दिन नै भए पनि त्यो 200 दिन काउन्ट हुँदैन, 180 दिन नै काउन्ट हुन्छ र तपाईँ रिटायर हुँदाखेरि त्यो 180 दिनको तलब बराबरको रकम पाउनुहुन्छ पछि, किनकि सञ्चित गर्नुभएको हुन्छ नि त होइन। बिरामी बिदा 12 दिन, यो जति पनि सञ्चित गर्न पाइन्छ जिन्दगीभरि। उदाहरणको लागि तपाईँले 30 वर्षसम्म सेवा गर्नुभयो भने 12 तिया 36, 360 दिन सञ्चित हुन्छ बिरामी बिदा र 360 दिनकै के हुन्छ तलब पाउनुहुन्छ, दैनिक तलब हिसाब गरेर। बिचमा लिनुभयो भने, बिरामी बिदा लिनुभयो भने फेरि कटिन्छ, त्यो कुरा चाहिँ फेरि सम्झिनु पर्यो। क्रिया बिदा 15 दिन। अर्को छ प्रसुति बिदा 60 दिन पाइन्छ र 3 महिना चाहेमा, फेरि यो 3 महिना भनेको बेतलबी हो, 60 दिन चाहिँ तलबी बिदा पाउने भयो प्रसुति हुने महिलाले। त्यसपछि 3 महिनासम्म बेतलबी पाउन सकिन्छ, तर लगातार लिनुपर्ने भन्ने व्यवस्था रहेको छ। यो प्रसुति बिदाहरूमा एकदमै आफ्नो आफ्नो, कसैको 90 दिन प्लस 6 महिना पनि हुनसक्छ, निजामतीमा त अझ 98 दिन र 6 महिना, 98 दिन तलबी 6 महिना भनेको बेतलबी बस्न पाइन्छ यदि चाहेमा मात्रै, त्यो चाहिँ फेरि बस्नै पर्छ भन्ने छैन। प्रसुति स्याहार बिदा 15 दिन, यो पुरुषले पाउने कुरा हो। सट्टा बिदा प्रतिपटक 7 दिनसम्म। सट्टा बिदा यदि तपाईँ कार्यरत हो भने तपाईँलाई थाहा छ, होइन भने के हो भने बिदाको दिनमा पनि ड्युटी गर्नुपर्ने हुन्छ नि अनिवार्य होइन, शनिबारको दिन पनि खटे आउन सक्छ, सार्वजनिक बिदा पर्छ त्यो दिन पनि खटे आउन सक्छ, त्यसको चाहिँ पछि फेरि त्यसको सट्टामा बिदा बस्न पाइन्छ अफिस दिन नै। फेरि एकपटकमा 7 दिनसम्म मात्रै, मेरो सट्टा बिदा 1 महिनाको छ, 1 महिना बस्छु भन्न नपाइने रहेछ, एकपटकमा 7 दिनसम्म बस्न पाइने भयो। अध्ययन बिदा स्वीकृत गरेर जान सकियो भने 3 वर्षसम्म पाइन्छ र त्यसपछि नेपाल सरकारले आवश्यक ठानेमा फेरि अथवा त्यस्तै खालको 3 वर्षमा कोर्स सकिएन भने 2 वर्ष थपिदिन सक्छ। उदाहरणको लागि अहिले ब्याचलर्स पढ्न अध्ययन बिदा लिएर जान्छु भन्यो भने त 3 वर्षमा त सकिँदैन, किनकि ब्याचलर्स आफैमा 4 वर्ष छ। त्यस्तो अवस्थामा 2 वर्षमा फेरि थप गरिदिन सक्ने व्यवस्था रहेको छ। अर्को छ, अब सुविधा मात्रै भएन, नराम्रो काम गर्दा त सजाय पनि पाइने हो। अब सजायहरू चाहिँ के के छन् त? सामान्य सजाय भन्ने एउटा छ। सामान्य सजायमा विशेष गरी शारीरिक थकाइ वा गारत नजरबन्दमा राख्ने भन्ने छ। अब दौडिन लाउने, काम गर्न लाउने यस्ता खालको होला। नसिहत दिने भनेको यो नसिहत दिने भनेको स्पष्टीकरण सोध्ने हैन, यस्तो कुराहरू हो। अर्को चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, 5 वर्षसम्म बढुवा रोक्का राख्ने वा 5 तलब वृद्धिसम्म रोक्का राख्ने, यस्तो हुन सक्छ। र अर्को 5 तलब वृद्धि घटुवा गर्ने, तपाईँको तलब वृद्धि भइसकेको छ हैन, तलब वृद्धि भने ग्रेड है, ग्रेड तलबमा पनि ग्रेड प्रत्येक वर्ष एक एक ग्रेड एक एक ग्रेड थपिँदै जान्छ नि त नियमअनुसार हैन। त्यही भएर पछि तलबै धेरै हुँदै जान्छ, जति पुरानो भयो उति धेरै हुन्छ क्या तलब। त्यो बढेको तलब चाहिँ घटाइदिन सक्छ, सुरुको तलब चाहिँ घट्दैन हेर्नु हैन। यहाँ चाहिँ 5 तलब वृद्धिभित्र चाहिँ, तर तलब वृद्धि ग्रेड चाहिँ घट्न सक्छ। अब ज्येष्ठतासहित तलब स्केल घटुवा गर्ने वा पद घटुवा गर्ने, पद घटुवा गर्ने समेत सामान्य सजायभित्रै पर्दो रहेछ, तलब स्केल घटुवा गर्ने पनि पर्दो रहेछ। अब विशेष सजाय पनि छ। विशेष सजायमा दुईटा मात्रै सजाय हुन्छ। एउटा चाहिँ भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, यो भयो भने अरू जागिर सरकारी जागिर खान्छु यो भन्न पनि पाइयो यसरी, तर त्यो सेवाबाट चाहिँ हामी फेरि हट्नै पर्यो। जागिर चाहिँ गयो तर अरू सरकारी जागिर म ट्राई गर्छु भन्न पाइयो। अर्को दोस्रो छ, त्यसमा चाहिँ फेरि भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिदिने, यो गएपछि जिन्दगीभर कहिल्यै पनि सरकारी सेवामा पुनः फर्किन पाइँदैन। जस्तै भ्रष्टाचार गर्दाखेरि होला हैन, फौजदारी काम गर्दाखेरि होला, धेरै कुराहरू छन् हैन। अर्को छ आचरणहरू। अब पालना चाहिँ के के गर्नुपर्छ त? समय पालन गर्नुपर्छ अनि नियमित हुनु पर्यो, अनुशासन र आज्ञा पालन गर्नु पर्यो, राजनीतिमा भाग लाग्न हुँदैन। अर्को छ सरकारको आलोचना गर्नु हुँदैन, कर्मचारी भएपछि सरकार यस्तो उस्तो भन्न पाइँदैन, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, समाचार प्रकाशन गर्न पाइँदैन, पत्रकारलाई गोप्य कुरा जानकारी दिन पाइँदैन। त्यो भनेको कार्यालयले कुन कुन दिने कुन कुन नदिने भन्ने कार्यालयले छुट्याएर मात्रै दिने हो। अर्को छ दान, उपहार, चन्दा आदि प्राप्त गर्न सापटी लिनमा प्रतिबन्ध। कसैले दान दिन्छु, उपहार दिन्छु, चन्दा दिन्छु अथवा सापटी दिन्छु भन्यो भने त्यो लिन पाइँदैन। अर्को छ कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, कम्पनीको स्थापना गर्न पाइँदैन। अर्को छ निर्वाचनमा भाग लिने, यो भइसक्यो। प्रदर्शन हडताल गर्न प्रतिबन्ध, हडताल थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्न प्रतिबन्ध भनेको जस्तै अदालतमा कसैको साक्ष्य स्वरूप तपाईँले गएर बयान दिन पाउनुहुन्न कि आफैलाई मुद्दा लागेको हुनु पर्यो र तपाईँ आफै जानुहुन्छ, नत्र चाहिँ अन्य अवस्थामा मेरो साथीको म चाहिँ प्रमाण जान्छु भनेर भन्न पाउनुहुन्न। सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रत्येक वर्ष। सुरुमा जागिर खाँदाखेरि जागिर खाएको नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ र प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र फेरि सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ किताब खानामा। अझै छ सेवा वा पद अनुसारको आचरण पालना गर्न पनि तपाईँ कुन पदमा हुनुहुन्छ, कुन सेवा दिँदै हुनुहुन्छ त्यो अनुसारको तपाईँको आचरण पालना गर्नुपर्छ। प्रभाव पार्न नहुने, कसैलाई आफ्नो पद देखाएर अनावश्यक प्रभाव पार्न हुँदैन। म फलाना इन्सपेक्टर हुँ, तपाईँले मेरो काम गरिदिनुपर्छ भनेर कसैलाई केही भन्नु हुँदैन, अथवा मेरो यो काम फलाना मेरो मान्छे काम गरिदिनुपर्छ, यस्तो कुराहरू गर्न पाइँदैन। पूर्व सूचना नदिई अचल सम्पत्ति खरिद गर्न नहुने। तपाईँले घर, गडेरी लगायतका अचल सम्पत्तिहरू खरिद गर्दै हुनुहुन्छ भने पूर्व सूचना दिनुपर्ने हुन्छ तपाईँको कार्यालयमा, यसरी यसरी म खरिद गर्दैछु भनेर, र कहाँबाट कुन स्रोतबाट आर्थिक प्राप्त गर्नुभयो त्यो समेत खुलाएर दिनुपर्ने हुन्छ। रेडियो, टेलिभिजन वा पत्रिकासँग सम्पर्क राख्न नहुने, अनाधिकृत रूपमा सम्पर्क राख्नु हुँदैन। प्रहरी सेवामा सशस्त्र प्रहरीमा पनि आफ्नै सूचना अधिकारी हुन्छ हैन, के निकाल्ने प्रवक्ता हुन्छ, के बाहिर निकाल्ने के ननिकाल्ने भन्ने कार्यालयले निर्णय गरेपछि नियमानुसार सूचनाको हक सम्बन्धी ऐन नियमावली अनुसार मात्रै यसरी पत्रिकाहरूसँग टेलिभिजन रेडियोहरूलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। अर्को छ विवाह सम्बन्धी कानुन पालना गर्नुपर्ने भनेको यो मुलुकी ऐन अन्तर्गत पर्छ, जसमा जे जे लेखेको छ त्यो त्यो पालना गर्नुपर्छ। जस्तै बहुविवाह गर्नु हुँदैन भन्ने कुरा एउटा हुनसक्छ हैन। सरकारी कार्यालयलाई हानि नोक्सानी पुर्याउन नहुने, कुनै पनि सरकारी कार्यालय, आफ्नो कार्यालय मात्रै होइन, कुनै पनि सरकारी कार्यालयलाई हानि नोक्सानी पुर्याउन हुँदैन। अर्को छ मानव अधिकार र लैङ्गिक विषयमा संवेदनशील हुनुपर्ने। महिला होस् भनेर महिला भनेर कसैलाई होच्याउन पाइँदैन, पुरुष हो भनेर कसैलाई पुरुष भएकै आधारमा गाली गर्न पाइँदैन हैन, त्यस्तो खालको हुन्छ। अथवा तेस्रो लिङ्गी हो भनेर जिस्काउन पनि पाइएन नि त, लैङ्गिक विषयमा संवेदनशील हुनु पर्यो। उनीहरूको मानव अधिकार, मान्छेको मानव भएपछिको पाउने अधिकारहरू विषयमा पनि सचेत हुनुपर्छ। हातपात वा जोरजुलुम गर्न नहुने, कसैसँग झगडा गरेर कसैलाई हातपात गर्न पाइँदैन। अन्य कुनै पनि मुलुकको स्थायी आवासीय अनुमति लिन नहुने, यो सबैमा चाहिँ अहिले सरकारी कर्मचारीको कुनै पनि डिभी भर्न पाइँदैन, पिआर लिन पाइँदैन, ग्रिन कार्डहरू लिन पाइँदैन। यदि आवेदन मात्रै गरेको थाहा भएमा जागिर जाने व्यवस्था रहेको छ। अर्को छ अब अनिवार्य अवकाशका आधार, रिटायरमेन्टको कुरा भयो चाहिँ रिटायरमेन्ट गर्नको लागि सेवा अवधिको आधारमा 30 वर्ष पुरा भएमा, अहिले चाहिँ 30 वर्ष सेवा अवधि लागू गरेको छ। पहिला फरक फरक थियो पुलिसहरूमा, आर्मीहरूमा होइन, अहिले 30 वर्ष सेवा अवधि। तपाईँले जागिर खाएको 30 वर्ष भयो भने खुरुक्क जागिर छोड्नुपर्छ, सकियो होइन। उमेर हदका आधारमा भने फेरि आइजिपी भयो 58 वर्ष पुरा भएपछि रिटायर हुने, त्यसपछि एआइजी र डिआइजी पदको छ र 56 वर्ष पुरा भयो भने रिटायर हुने। एसएसपी र एसपी छ भने 55 वर्षमै, अर्को डिएसपीको 54 वर्षमै, र तपाईँ 53 वर्ष भइसक्नुभयो र तपाईँ अझै पनि इन्सपेक्टरै हुनुहुन्छ भने फेरि 53 वर्षमा रिटायर भइहाल्नुहुन्छ। त्यसपछि तल अर्को छ सही हो भने 52 वर्ष, असही हो भने 51 वर्ष। जागिर खानुभएको तपाईँको उमेर 51 वर्ष भइसक्यो र तपाईँ असही मात्रै हुनुभयो भने अब तपाईँले जागिर छोड्नुपर्ने हुन्छ हैन। सही हुनुभएको भए त 52 वर्षसम्म काम गर्न पाउनुहुन्थ्यो, अथवा इन्सपेक्टर हुनुभयो भए 53 वर्षसम्म, यस्तो यो खालको पनि सेवा अवधिको र अर्को उमेर हदको आधारहरू दिइएको छ, अवकाशका आधारहरू। अब अर्को छ हवलदार वा जवान मात्रै हुनुभयो भने 55 वर्ष, अब कार्यालय सहयोगी हुनुभयो, हवलदार वा जवान हुनुभयो भने 50 वर्ष र कार्यालय सहयोगी हुनुभयो भने 55 वर्ष रहेको छ। अर्को छ एउटै पदमा लगातार बस्ने कुरा, यो चाहिँ आयो सेवा अवधिको आधारमा। आइजिपी भनेको बढीमा 4 वर्ष, आइजिपी 58 वर्ष पनि भएको छैन, 30 वर्ष सेवा अवधि पुरा भएको छैन, तर आइजिपी भएको चाहिँ फेरि के हो त 4 वर्ष पुरा भयो भने रिटायर लिनुपर्ने हुन्छ। अर्को छ एआइजी र डिआइजी कुरा 4 वर्ष नै हो। एआइजी र डिआइजी भएकै 4 वर्ष भइसक्यो, माथि के हो आइजिपी भएको छैन भने 4 वर्षमै रिटायर हुनुपर्ने हुन्छ। अर्को वरिष्ठ उपरीक्षक भनेको छ एसएसपी 7 वर्ष, अर्को एसपी भने 10 वर्ष सेवा अवधि हुन्छ, त्यसपछि तल सेवा अवधिको कुरा रहेको छैन। अब उपदानको आधार, उपदान भनेको कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेपछि, अब सशस्त्र प्रहरीमा त नियमै छ जागिर खाइसकेपछि 5 वर्षसम्म जे जे गरे पनि जागिर छोड्न पाइँदैन, अथवा जागिर छोड्नलाई कि त त्यस्तै कारणै हुनु पर्यो, गम्भीर घाइते भएर सेवा दिन नसक्ने हुनु पर्यो हैन, अपाङ्ग घाइते होइन अपाङ्ग भएर सेवा दिन नसक्ने अवस्था हुनु पर्यो, अथवा कुनै न कुनै उचित कारण बाहेकमा 5 वर्ष सेवा अवधि पुरा नभई जागिर छोड्न पाउनुहुन्न। अब 5 वर्षपछि जागिर छोड्नुभयो भने के हुन्छ त भने उपदान पाउनुहुन्छ। 5 वर्षदेखि 10 वर्ष सेवा अवधि पुरा गरेर जागिर छोड्नुभयो भने उपदान के हुन्छ त, कति वर्ष सेवा अवधि छ प्रत्येक वर्षको लागि आधा महिना तलब बराबरको रकम पाउनुहुन्छ। जस्तै 8 वर्ष सेवा अवधि पुरा गर्नु अनि जागिर छोड्नुभयो भने प्रत्येक वर्षको लागि आधा महिना भनेको 4 महिनाको तलब बराबरको रकम उपदान पाउनुभयो। 10 वर्ष पुरा गरेर छोड्नुभयो भने 10 वर्ष पुरा नहुँदा मात्रै हो। 10 वर्ष पुरा गरेर छोड्नुभयो र 15 वर्ष पुरा नभइकन छोड्नुभयो भने हरेक सेवा वर्षको लागि 1 महिना बराबरको तलब रकम, जति वर्ष त्यति। 12 वर्ष काम गर्नुभएको छ भने 12 महिना बराबरको तलब रकम पाउनुहुन्छ उपदानको रूपमा। अब 15 देखि 20 वर्ष सेवा अवधि पुरा भएकालाई हरेक सेवा वर्षको लागि 1.5 महिनाको तलब बराबरको रकम। उदाहरणको लागि तपाईँ 16 वर्ष सेवा अवधि पुरा गरेर छोड्नुभयो, म उपदानमा निस्किन्छु भन्नुभयो, पेन्सनमा निस्किन्न भन्नुभयो भने के हुने रहेछ त? 16 24 महिनाको तलब बराबरको रकम उपदान पाउनुहुने रहेछ। अब 20 वर्ष सेवा अवधि पुरा भएपछि निस्किनु भने चाहिँ के हुन्छ त? उपदान पाउनुहुन्न। किन पाउनुहुन्न त? किनभने निवृत्तिवरण वा पेन्सन पाउनुहुन्छ। पेन्सन पाइसकेपछि उपदान पाउने कुरा आएन। अब अर्को छ, त्यही कम्तीमा सेवा अवधि 5 वर्ष पुरा हुने, उपदानको दर तिहाई बमोजिम हुने भन्ने थिएछ। पेन्सनका आधारहरूको 20 वर्ष सेवा अवधि पुरा गरेका प्रहरी कर्मचारीले के रहेछ त? उपदान होइन, पेन्सन पाउने रहेछ। तर 2060 12 महिना 26 अगाडि नियुक्ति भएकाको लागि फरक व्यवस्था रहेको छ। 18 वर्ष र 16 वर्ष सेवा अवधि पुरा भएपछि पेन्सनमा निस्कन पाउने भन्ने थियो कि पहिला चाहिँ। यो 60 वर्ष 60 सालदेखि अगाडि सेवा प्रवेश गर्ने, त्यसपछिकोले त 20 वर्षपछि मात्रै पेन्सन पाउने व्यवस्था छ। अर्को छ पेन्सन रकमको आधार सशस्त्र प्रहरी निरीक्षकभन्दा माथि। तपाईँ सेवा निवृत्त हुँदाखेरि अथवा पेन्सन पाउने बेलासम्म जागिर छोड्दाखेरि इन्सपेक्टर कम्तीमा हुनुभयो भने तपाईँको सेवा वर्ष इन्टु आखिरी तलब डिभाइडेड बाई 50 गरिन्छ। जस्तै उदाहरण दिन्छु एउटा, सेवा वर्ष तपाईँले 25 वर्ष पुरा गर्नुभयो अनि आखिरी तलब भनेको 40,000 छ मानौ भने त्यो 25 वर्षले 40,000लाई गुणा गर्ने, त्यसपछि 50ले डिभाइड गरिदिने, जति हुन्छ त्यति पाउनुहुन्छ कि पेन्सन पाउनुहुन्छ। कति पाउनुहुने रहेछ? 25 भनेपछि 2 20, 20,000 पाउनुहुने रहेछ। 25 वर्ष सेवा पुरा गर्यो र तलब, आखिरी तलब, अन्तिम तलब ग्रेडसहित हुन्छ। फेरि 40,000 छ भने आधा पाउने रहेछ। त्यसपछि तल फेरि वरिष्ठ सहीदेखि तलका सबै पदमा रहँदाखेरि वरिष्ठ सही भयो, सही भयो, असही भयो, हवलदार, जवानमै सेवाबाट निवृत्त हुनुभयो भने फेरि त्यही हो कुरा, सेवा वर्ष इन्टु आखिरी तलब 40ले डिभाइड गरिदिने। अघिकै कुरो हेरौँ, 25 वर्ष सेवा अवधि पुरा भयो र आखिर तलब 40,000 छ भने कति पाउनु हुँदो रहेछ त भने यसमा 25,000 पाउनु हुने। माथिको चाहिँ इन्सपेक्टरदेखि माथिकोमा 50ले डिभाइड गरिन्छ, गर्दाखेरि लगभग माथिकै ठुलो धेरै हुन्छ, किनकि इन्सपेक्टरदेखि माथिको धेरै तलब भत्ता तलब हुन्छ, त्यसैले बढी नै हुन्छ। तलको त 40ले डिभाइड गर्दा पनि कम नै हुन्छ तलब नै। अब अन्य व्यवस्थाहरू हेरौँ। निवृत्तिभरणमा वृद्धि, तलब वृद्धिको समयमा 2/3 रकम वृद्धि हुने भनेको सरकारले कार्यरत कर्मचारीको तलब वृद्धि गर्दाखेरि हाम्रो पेन्सन पाइराखेको पेन्सनहरूको पनि 2/3 रकम वृद्धि हुन्छ। उदाहरणको लागि सेवारत कर्मचारी तपाईँ कुन पदबाट निवृत्त हुनुभएको त्यही सोही पदको कर्मचारीको तलब 5,000 बढ्यो उता सरकारले बढाइदियो तलब बढाउँछु भनेर 5,000 बढिदियो भने तपाईँको पेन्सन चाहिँ कति बढ्छ त? 5,000 बढ्छ? बढ्दैन, 2/3 बढ्छ। कति हुन्छ? 10 डिभाइडेड बाई करिब करिब 3300 बढ्दो रहेछ। पारिवारिक निवृत्तिभरण 7 वर्षसम्म पाउने, पारिवारिक उपदान पाउने। अर्को छ पारिवारिक निवृत्तिभरण कस्तो अवस्थामा पाइन्छ त भने कार्यरत व्यक्तिको मृत्यु भएमा है। यस्तो कुराहरू चाहिँ कर्तव्य पालनाको सिलसिलामा अशक्त भएमा पेन्सनका साथमा अशक्त वृत्ति पाउने। लडाइँमा जानु पर्यो, देशले खटायो, लडाइँ गर्दा गर्दै अशक्त हुनुभयो, काम गर्न नसक्ने हुनुभयो भने तपाईँ रिटायर पनि पाउनुहुन्छ, पेन्सन पनि पाउनुहुन्छ, साथमा अशक्त वृत्ति पनि पाउनुहुन्छ। अर्को छ सन्तति वृत्ति तथा शैक्षिक वृत्तिका कुराहरू। छोराछोरी सानो हुँदै आमा वा बुवा कार्यरत जो हुनुहुन्छ सेवामा मृत्यु भयो भने सन्तति वृत्ति पाउने व्यवस्था रहेको छ। अब औषधि उपचार खर्च लगायतका सेवा सुविधाहरू के के छन् त? सेवा अवधिभरमा अधिकृत स्तरको भए 12 महिनाको तलब बराबरको है। राजपत्र अनङ्कित प्रथम श्रेणीको भनेको सही, वरिष्ठ सही भए 18 महिना, आफ्नो तलबको 18 महिना बराबरको र अन्य राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारी भए 21 महिना बराबरको तलब रकम औषधि उपचार खर्च बापत पाउने व्यवस्था रहेको छ। अघि बिरामी बिदा 12 दिनवाला चाहिँ छुट्टै हो, त्यो जति सञ्चित हुन्छ त्यति नै पाइने हो, दैनिक हिसाब गरेर आफ्नो तलब बराबरको रकम। यो भनेको फेरि छुट्टै नै हो। लिँदै लिइएन, सेवा अवधिभरमा कहिल्यै लिइएन भने रिटायर हुँदाखेरि ट्याक्कै यति हिसाब गरेर दिन्छन्। त्यही भएर प्रायले यो रिटायर हुँदाखेरि लिन्छन्। निवृत्त हुँदाखेरि राम्रै सुविधाहरू रहेछन्, जस्तै घर बिदा बापतको 180 दिनसम्म सञ्चित बिदाको पाइन्छ। बिरामी बिदा जति सञ्चित गर्यो त्यति सबै पाइने भयो। त्यसपछि अर्को फेरि यो औषधि उपचार खर्च भनेर पनि पाइने भयो, कम्तीमा 12 महिनाको होइन, इन्सपेक्टरदेखि माथि भयो 12 महिनाको। त्यसैले रिटायर हुँदाखेरि राम्रै पैसा आउने रहेछ। सञ्चय कोषहरू लगायत गरेर धेरै राम्रो आउने रहेछ। सञ्चय कोष भयो, बिमा भयो, यदि नागरिक लगानी कोष कट्टी गरेको भए सो गरेर धेरै राम्रो रिटायरमेन्ट प्लान हुने रहेछ। प्रहरी कर्मचारी वा परिवारका सदस्य बिरामी हुँदा विभिन्न आधारमा औषधि उपचार खर्च पाउने, यो सिरियसै बिरामी भयो, ठुलै बिरामी भयो भने औषधि उपचार खर्च पाउने व्यवस्था रहेको छ। एपिएफ अस्पतालको व्यवस्था, आफ्नो अस्पतालमा उपचार गर्न पाउने लगायतका सुविधा रहेको छ। अब अन्य व्यवस्थाहरू हेरौँ। अघि नै पनि भनेको थिएँ, 5 वर्षसम्म नोकरी छोड्न पाइँदैन, तह नागेर काम गर्न हुँदैन। भनेको तपाईँ असही हुनुहुन्छ, सहीले गर्ने काम फटाफट गर्नुभयो भने त्यो गर्न पाइँदैन, हैन। रासन सुविधा पाइन्छ, मासिक रूपमा रासन सुविधा, कि त रासनै दिने चलन कि त नगदमा दिने चलन छ। रासन सुविधा पाउनेहरूलाई नगद पनि पाउन सक्नुहुन्छ भने तपाईँले दाल चामल सबै पनि पाउन सक्नुहुन्छ। त्यही भएर यो जागिर र त्यति नराम्रो चाहिँ होइन, राम्रो छ। आवश्यक पोसाक सुविधा पाउने, पोसाकहरू दिन्छन्। सञ्चय कोषको कुरा आयो। सञ्चय कोष आफ्नो तलबबाट तलब रकमको 10% कट्टी हुन्छ र सोही बराबरको रकम नेपाल सरकारले थप गरेर मासिक 20% रकम सञ्चय कोषमा जम्मा भइराखेको हुन्छ। महँगी भत्ता पाइन्छ। हाल नेपालमा महँगी भत्ता 2000 रुपियाँ दिने चलन रहेको छ। भ्रमण खर्च अब नियमानुसार भ्रमण आदेश स्वीकृत गरेर कतै गइयो भने भ्रमण खर्च पाइन्छ। सावधिक जीवन बिमा, जीवन बिमामा आफ्नो तलबबाट र सरकारले थप गरेर मासिक रूपमा कट्टी भएर बसेको हुन्छ र यो जीवन बिमा जस्तै नै यो पनि बिमा भएर बसेको हुन्छ। अन्तिममा हामीले प्रिमियमसहित जागिर छोड्दाखेरि बिमा पनि फिर्ता पाउँछौँ। अब पुरस्कार लगायतका सुविधाहरू पनि छन्। पुरस्कारहरू विशेष काम गरे बापत कसैले कुनै प्रहरीले कुनै पदका प्रहरीले त्यस्तो काम गर्यो भने प्रहरी महानिरीक्षकले 5 तलब वृद्धिसम्म वा थप 2500 रुपियाँसम्म नगद दिन सक्छ। 5 तलब वृद्धिसम्म थप गरिदिन पनि सक्ने भयो अथवा 2500सम्म नगद पुरस्कार पनि दिन सक्ने भयो। अर्को प्रहरी अतिरिक्त महानिरीक्षक वा कार्यालय प्रमुखको रूपमा रहेको सशस्त्र प्रहरी नायब महानिरीक्षकले 3 तलब वृद्धिसम्म थप वा 1000 रुपियाँसम्म नगद यो पनि पुरस्कार दिन सक्ने भयो। डिआइजीदेखि माथिकोले तर कार्यालय प्रमुख हुनु पर्यो, डिआइजी भए चाहिँ एआइजी भए चाहिँ त्यत्तिकै पनि दिन पाउने भयो। अर्को कार्यालय प्रमुखको रूपमा रहेको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक भनेको डिएसपीदेखि माथि भनौँ न ले 2 तलब वृद्धिसम्म र थप 1000 रुपियाँसम्म नगद पुरस्कार दिन सक्ने भयो। अन्यले चाहिँ पुरस्कार दिन सक्ने व्यवस्था रहेको छैन। अब सशस्त्र प्रहरी सम्बन्धीका जानकारी यति नै। थप जानकारीको लागि च्यानल सब्सक्राइब गरेर बस्नुहोला र केही त्यस्तो तपाईँले बुझ्न चाहनुभएको छ सशस्त्र प्रहरी सेवा सम्बन्धीकै वा अन्य सेवा सम्बन्धीकै तपाईँलाई जानकारी आवश्यक छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफूले जाने जति खोजी गरेर जानकारी दिने प्रयास गर्नेछु। अहिलेलाई भने हस्त, धन्यवाद, नमस्कार।